Hello guys, welcome to my new vlog.
Panchsheel ग्रहण गर्ने, त्यहाँबाट फेरि धर्मदेशना सुन्ने, त्यहाँबाट फेरि बुझ्ने।
अब हामी चाहिँ गुम्बामा आइपुगिसक्यो, देख्न सक्नुहुन्छ।
सम भन्छ, सुन्नु रे अनि बुझ्नु रे, बुझिसकेपछि अनि ध्यान गरेर देखेको छ भनेदेखि कसैले यसलाई के भन्छ भने ऋतुक भन्छ। के भन्छ?
रिटुक।
ऋतुक भनेको चाहिँ यहाँ छवटा लोक भन्छ। एउटा देवलोक, मनुष्य लोक, प्रेत लोक, नर्क लोक, पशु लोक, असुर लोक भनेर छवटा छ। अनि फेरि यसलाई उहाँ शिव भन्छ, शिव खोर्लो पनि भन्छ। यसलाई के भन्छ?
शिव खर्लो।
शिव खोर्लो, शिव खोर्लो पनि भन्छ। दुईटा नाम भयो। तर त्यो असली भरे उहाँ कन्जुरभित्र चाहिँ यसलाई ऋतु पनि भन्दैन, शिव खोर्लो पनि भन्दैन। त्यहाँ चाहिँ के भन्छ? तेन्डेल चुङ्गी भन्छ। के भन्छ? लेख्नु त्यहाँ तेन्डेल चुङ्गी भन्छ। तेन्डेल चुङ्गी भनेको चाहिँ यहाँ 12वटा कोठा छ। यहाँ 1 1 2 3 4 5 6 7 8 9 10 11 12। हाम्रो तामाङ भाषा पनि चुङ्गी नै भन्छ नि, होइन?
हो।
हो, त्यही भएर यसलाई तेन्डेल चुङ्गी, तेन्डेल एनला चुङ्गी भन्छ।
टेन्डेल।
तेन्डेल एनला चुङ्गी।
यानलाक चुङ्गी।
यसलाई चाहिँ 12 अङ्ग भन्छ। यसले 12 अङ्ग भन्छ है। यो प्रतीत्य समुत्पाद 12 अङ्ग भन्छ यसलाई। यसलाई चाहिँ फेरि पाली भाषामा चाहिँ पटिच्चसमुत्पाद। यो र यो एउटै हो, यो त्यो परको पनि एउटै हो। अहिले बुझाउँदा बुझाउँदा यसको धेरै गहिरो कुरा आउँछ। पटिच्चसमुत्पाद चक्का भन्छ पाली भाषामा, नेपाली भाषामा प्रतीत्य समुत्पाद चक्र भन्छ। हो यो। यसलाई कसैले यहाँ तपाईँहरूले कुन चाहिँ शिक्षा दियो भनेर कसैले सोध्यो भने के भन्नुपर्छ भने प्रतीत्य समुत्पाद चक्र कारण कार्य को शिक्षा दियो भनेर भन्नुपर्छ। यो हाम्रो नेपालमा यहाँ कस्तो कस्तो ठुल्ठुलो भन्तेहरूले पनि यहाँ नेपालमा चलनै छैन। यो चाहिँ भएको, तर बुझाउने के अरे चलन चाहिँ नभएको। यो खालि त्यहाँ गुम्बामा डेकोरेसन गर्नुलाई सजाउनुलाई राखेको जस्तो गरेर लेखेर मात्रै राखेको हुन्छ, बुझाउँदैन है। हो छैन कारण हामी धेरै पछि परेको छ। अनि अब यहाँ तपाईँहरूले राम्रोसँग ध्यान दिएर सुन्ने, अनि मैले के भन्दो रहेछ त्यो अनुसार तपाईँले लेख्ने काला भएकोहरूले चाहिँ लेख्दै जानु, मैले के भन्दो रहेछ त्यहाँ है। अनि राम्रोसँग फेरि बिचमा के अरे मैले यहाँ भन्दै भन्दै जाँदाखेरि सुन्दै जाने, लेख्दै जाने, सुन्दै जाने, लेख्दै जाने है। र यो तिनवटा नामले चिन्छ है। हो यो छ नि, यो यसरी दाँतले च्यापेको छ, यो के अरे हातले च्यापेको छ, यो बुढाले पनि यसलाई च्यापेको छ। यो चक्रलाई, यो छ लोकलाई, छ लोकलाई किन यो च्यापेको भन्दाखेरि तँलाई म यो भवचक्रमा जाँतो पिसेको जस्तो पिनेको, मर्दै जन्माउँदै मार्दै जन्माउँदै मार्दै जन्माउँदै मार्दै जन्माउँदै यहाँबाट म तिमीलाई उम्किनु दिँदैन भनेर यसरी जकटेर राखेको यसले। हो यसले यो यी दाँतले च्यापेको छ, दुईवटा हातले च्यापेको छ, खुट्टाले च्यापेको छ। हामी पनि मर्दै जन्मिँदै मर्दै जन्मिँदै कहिले गोरु, कुकुर, गधा, गन्यौला, कुखुरा, बाख्रा, गोरु सबै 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 अहिलेसम्म हामी चाहिँ करोडौँ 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 जन्म लिएर आइसकेको छ। त्यो मध्येमा सबै त्यो पहिले पहिलेको जन्म सबै मान्छे नै मान्छे भएको होइन। हामी यो संसारमा भएको यो बुसुनादेखि यो के अरे झिँगादेखि लिएर जुम्रोदेखि लिएर उपियाँदेखि लिएर सबै भएर आइसक्यो है। त्यत्रो जन्म लिएर आएर पनि तर पनि हामी यो संसारबाट मुक्त हुन सकेको छैन। हामी अहिले यो घेराभित्र छ, छ कि छैन? हो, यो घेराभित्रबाट मुक्त भएको छैन। अहिले हामी यो सबै यो देवलोक, मनुष्यलोक, प्रेतलोक, नरकलोक, असुर के अरे यो के अरे पशुलोक, असुरलोक, यो सबै यही भित्र छ, उम्किन सकेको छैन। अनि अहिले अब यस्तो अहिले तपाईँ हामी राम्रोसँग बुझ्नु सक्ने, सुनेको कुरा हामीले बुझ्नु सक्छ बुझाएपछि, हो कि होइन? किनभने हामीले यसरी नबुझाएको कारणले धर्म यसरी बुझाउने तरिका के अरे सुनाउने तरिका हाम्रो प्रचलनमा नभएको हुनाले अहिले हामी बुद्ध धर्म भन्ने हामी अन्धकारमा छ। हामीलाई बुद्ध धर्म थाहा छैन के हो, केही पनि थाहा छैन। मर्ने बेलामा डुङडुङ गरिदियो त्यति हो। अनि बच्चा जन्म्यो अरे लामा ल्यायो न्वारन गरिदियो, मरेपछि ज्यावा गरिदियो, ल बुद्ध धर्म त त्यति हो।
अरू थाहा छैन, कहाँ त्यति हुनु। बुद्ध धर्मको हामीलाई बुद्धलाई पनि थाहा छैन, किनभने हामी बुद्धिस्ट हो भने बुद्धको बारेमा थाहा हुनुपर्छ कि पर्दैन?
छ।
क्रिस्चियन हो भने क्रिस्चियनको थाहा हुनु पर्यो, हिन्दू हो भने हिन्दूको थाहा हुनु पर्यो, मुस्लिम भने मुस्लिम धर्मको थाहा हुनु पर्यो। हो त्यस्तै गरेर हामी यो हरेक व्यक्ति सानो नानीहरूदेखि लिएर के अरे बुढाबुढी सबैले हाम्रो बुद्ध धर्ममा यो यो कुरा छ, यस्तो यस्तो खालको ज्ञान छ, यस्तो यस्तो खालको शिक्षा छ भन्ने। भोक र तिर्खाको दुःख मनुष्य लोकमा जन्मिनु पर्ने, बुढाबुढी हुनुपर्ने, रोगी हुनुपर्ने, मर्नुपर्ने दुःख। असुर लोकमा देवतासँग सधैँभरि लडाइँ झगडा गर्नुपर्ने दुःख। देवतालाई उसको आयु सकेर मृत्यु भएपछि नर्कमा झर्नुपर्ने दुःख।
झर्नुपर्ने
अब देवता यहाँबाट माथि जाने बाटो छ त?
छैन।
गेराभित्र छ कि छैन?
छ।
हो, त्यसलाई यहाँ आखि लाला के भन्यो? लाला खोतुङ्गी दुङ्गल। ला भनेको थ भयो, अनि खो भनेको चाहिँ मर्नु, अनि तुङ भने चाहिँ अनि तल माथिबाट त्यो देउताको आफ्नो आयु सकेपछि अनि त्यहाँबाट माथिबाट तल झर्नुलाई चाहिँ भोटे भाषामा तुङ भन्छ। हो, त्यसरी तल झर्ने दुःख हुन्छ अरे देउतालाई पनि। भनेदेखि यो अति नै दुःखै दुःख, दुःखै दुःख, दुःखै दुःख, दुःखै दुःख भएको ठाउँमा अहिले हामी कहाँ छ? मनुष्य लोकमा। हामी पनि त्यही घेराभित्र छ कि छैन रहेछ?
छ।
हो। अब फेरि हामी अहिले राम्रो राम्रो काम कर्म गर्नु जानेन भने हामीले चाहिँ अहिले जीवित हुँदाखेरि राम्रोसँग आफू स्वयंले आफू जीवित हुँदाखेरि कर्म राम्रो गर्नु सकेन भने मरेपछि लामाले हामीलाई माथि पुर्याउन सक्छ त?
सक्दैन।
सक्दैन। 100% ठिक भन्नुभयो। लामा चाहे यहाँ त स्वयं भगवान बुद्धले के भन्नुभएको छ भने तिमीहरूलाई मैले मुक्ति दिलाउनु सक्दैन अरे, तिमीहरूलाई मैले मुक्ति दिलाउनु सक्दैन, म बाटो देखाउँछु, त्यो बाटो राम्रो छ, तिमी त्यो बाटोमा आफै हिँड्नुपर्छ अरे। बुद्ध भगवानले म लान्छु भन्यो त? भनेन। तिमीलाई मुक्ति दिलाइदिन्छु, मेरो नाम जप्नु, के अरे मलाई पूजा गर्नु, अनि तिमीलाई यहाँ पुऱ्याइदिन्छु भनेर भगवान बुद्धले भन्नुभयो? भनेको छैन। भगवान बुद्धले के भन्नुभयो? तिमीहरूलाई मैले मुक्ति दिलाउनु सक्दैन, म मुक्तिदाता होइन, म एउटा मार्गदर्शक हो रे। के हो रे?
मार्गदर्शक।
हाम्रो नेपालीमा मार्गदर्शक भन्छ, इङ्ग्लिसमा के भन्छ? गाइड भन्छ, हो कि होइन?
गाइड।
बाटो देखाउने है, गाइड भन्छ होइन? अनि हो, अनि हाम्रो भोटे भाषामा के भन्छ? लामतेन। के भन्छ?
हाम्दैन।
हाम्रो त फेरि त्यो मरेपछि सेतो लामा के अरे त्यो कपडा तानेको चाहिँ लामतेन भन्छ नि, त्यो चाहिँ लामतेन होइन। लामतेन चाहिँ भगवान बुद्धले बाटो यसरी यो सबै छोराछोरी हो, यो सबै दुःखै दुःख दुःखै दुःख छ, त्यहाँ राम्रो छैन, म बाटो देखाउँछु, ऊ यहाँ जानुपर्छ है, यहाँबाट ऊ यहीँ, यहाँबाट गएको छ, यहाँबाट यसो गरेर माथि गएको छ, यहाँबाट उहाँबाट यसो गरेर उहाँबाट जाने ठाउँ छ, यो यसो गरेर यसरी माथि जानुपर्छ अरे। तर त्यस्तो मुखले त्यसरी जानुपर्छ भनेर हुन्छ त? हुँदैन।
हुँदैन।
त्यहाँ त धेरै काम छ बाँकी। त्यो सुन्नुलाई, त्यो बुझ्नुलाई हेर्नु, स्वर्गमा जाने नर्कमा जाने चाहिँ स्वयं तपाईँ हामी आफूले हो, कसैले पठाउनु सक्ने कुरा होइन। कसैले बिचरा मेरो मायामा एकदम मेरो हितैषी साथी हो, मलाई माया लाग्ने मान्छे हो, उसलाई चाहिँ स्वर्ग पठाइदिन्छु भनेर माया गरेर जान्छ त?
जाँदैन।
कुनै लामा गुरुले बिचरा दया माया लाएर उसले देवाचन्द क्याउरासु भनेर देवाचनमा त्यसै गर्छ त? गर्दैन।
गर्दैन।
किन गर्दैन भने कर्म र कर्मको फल के हो अरे?
कर्म र कर्मको फल।
हाम्रो भोटे भाषामा के भन्छ भने ले जुन्डे, के भन्छ?
ले।
ले युबे। कर्म र कर्मको फल। कोदो रोप्यो भने कोदो फल्छ कि मकै फल्छ? तपाईँले मकै रोप्यो भने मकैको बोटमा कोदो फल्छ कि मकै फल्छ?
मकै फल्छ।
सेम त्यस्तो हो। जस्तो हामीले अहिले जीवन अहिले यहाँ हामी अहिले हुँदाखेरि जस्तो कर्म गर्छ त्यस्तो कर्म पनि तिनवटाबाट हुन्छ। कर्म कहाँबाट हुन्छ भने शरीरबाट हुन्छ, वचनबाट हुन्छ, मनबाट हुन्छ।
वचनबाट र मनबाट।
त्यसलाई भोटे भाषामा लि ङ हि सुम भन्छ।
न
लि लि ङ हि।
ले न
लि शरीर,
शरीर।
भोटे भाषामा लि भनेको चाहिँ शरीर, ङ भनेको चाहिँ वचन, अनि हि भनेको चाहिँ मन। लिङा हिसुम भन्छ। अनि हाम्रो नेपाली भाषामा के भन्छ भने काया वक्का चित्त। हामीले त्यहाँ पढ्दाखेरि लामा अक्षरतिर काया वक्का चित्त सिद्धि हुन् भनेर ङारुमा डुम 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 बजाउँछ नि, बिचरा त्यो उसले बुझेकै छैन त्यो काया वक्का चित्त के भनेको के भनेको। अब शरीर पनि शुद्ध हुनुपर्छ अरे। शरीर शुद्ध हुनुपर्छ के भनेको? हत्या गर्नु हुँदैन, चोरी गर्नु हुँदैन, बिहा विचार गर्नु हुँदैन भनेको। अनि वक्का शुद्ध भनेको के हो? झुटो कुरा नबोल्नु, चुक्ली नगर्नु, अनि मुखबाट खस्रो बोली नबोल्नु, फाल्टु कुरो नगर्नु रे। अनि चित्त शुद्ध हुनु भनेको के हो भने अर्काको सम्पत्ति राम्रो देखेर डाहा नगर्नु रे, अर्काको सम्पत्ति देखेर नरिसाउनु रे, अनि मिथ्या दृष्टिमा नहिँड्नु रे। हो त्यो नसेम नसेम लोक्ता भन्छ। यो माथिकोलाई सोक्चे मचिनलेन मिचाङचो शरीरबाट, वचनबाट जुन ठाउँमा छिकचुक नक्षल हो। योहरू त यहाँ एकदम राम्रोसँग हाम्रो विशेष गरेर हाम्रो लामाहरूले पनि बुझेर राम्रो। हामी लामाले मात्रै नभएर यो त व्यक्ति व्यक्तिले बुझेर राख्नुपर्छ, अनि मात्रै हामी बुद्धिस्ट हो मान्छेसँग ठक्कर लिनु सक्छ। होइन भन्दा भोलिपर्सि तपाईँहरूलाई के अरे अरू हिन्दू अरू क्रिस्चियनहरूले एउटा दुइटा कुरो सोच्छ, त्यो जापासँग केही पनि छैन सबै आइज हामीसँग भन्छ, अनि उसँग भयो। अनि अब हारेन त, आफ्नो भएको कुरा थाहै छैन। हाम्रो बुद्धिस्टमा यति ज्ञान धेरै छ, शिक्षा धेरै छ, यो कुरोमा केही थाहै छैन भनेदेखि अरूले अनि जे जे भन्यो अनि त्यहाँदेखि त्यो मानेर हामी पछि लाग्नुपर्छ। त्यस कारणले अझै एक फेर राम्रोसँग सुन्ने, फेरि राम्रोसँग बुझ्ने, राम्रोसँग है। यो भएपछि फेरि उता भोलि उता जान्छ, पछि यता उता उता जान्छ, अनि यता फेरि फर्केर आउँदैन है। राम्रोसँग सुन्नु अहिले। दोछा सेदाङ तिमु लेख्नेले लेखेर राख्नु।
तिमु।
दोछा सेदाङ तिमु।
देजा सेदाङ तिमु।
यो चाहिँ बोट भाषामा। हाम्रो नेपाली भाषामा, शुद्ध नेपाली भाषामा भन्यो भने लोभ, रिस, अज्ञानता।
लोभ, रिस, अज्ञानता।
लोभ, रिस, अज्ञानता।
लोभ, रिस, अज्ञानता।
त्रिविष भन्छ यसलाई। के भन्छ?
त्रिविष।
त्रिविष, तिनवटा बिख नराम्रो। अब बिख त हाम्रोमा शरीरमा परेपछि मर्छ मर्दैन हामी? हो, यो चाहिँ हाम्रो लागि बिख सरह हो रे। योले चाहिँ हामीले कहाँ लान्छ अरे भन्दाखेरि हामीले यो रह्यो, यो चाहिँ हाम्रोमा यहाँ रह्यो भनेदेखि हामीलाई चाहिँ योले नर्कमा लाने चाहिँ 100% हो। कुनै लामाले, कुनै दलाई लामा, यहाँ चाहिँ ठुलो लामा, जोसुकै अवतारी लामा ल्याएर हुने कुरो होइन। स्वयं भगवान् बुद्ध नै यहाँ प्रकट भएर उसको सेवा गरिदिए पनि हुनेवाला छैन। बुझ्नुभयो नि? त्यो त कर्मकाण्ड हो। हामीले सुगति जाने, दुर्गति जाने, स्वर्ग जाने, नर्क जाने भन्ने चाहिँ के हो भनेदेखि तपाईँको हाम्रो कर्मले हो। हामीले गर्ने अहिले जीवनमा हामीले गर्ने कर्मले गर्दाखेरि। आउनुहोस्, भित्र आउनुहोस्, भित्र आउनु, फुर्सद छैन तपाईँले, आउनु बस्नु। के अरे, अनि त्यसरी ल।
सुब्बा लामाजीले हाम्रो गाउँमा सबैले कुरा बुझ्न सकोस् भन्ने के अरे मैत्री भावना राखेर यो कार्यक्रम यहाँ अहिले सञ्चालन भइरहेको छ। त्यस कारणले तपाईँहरूले यसलाई हल्का किसिमले लिएर होइन, अस्ति नै मैले भने नि, भित्रबाट श्रद्धा राखेर स्वयं भगवान् बुद्धले सुम्सी गर्नुभएको साङ्जेको सुङ, साङ्जेको क के सुम्सी गरेर राखेको रहेछ, के चाहिँ ज्ञान दिएर राखेको रहेछ भन्ने कुरा बुझेर राख्नु होला। लोभ, द्वेष, मोह, द्वेषा, सेदाङ, तिमुख।
मोह द्वेषा सेदाङ तिमुख।
हो, यो हाम्रो तिनवटा शत्रुलाई चाहिँ हटाउनु पर्छ। यो चाहिँ बारेमा त्यसको उपाय पछि बताउँछु, हामी 5 दिनसम्म यहीँ छ। अनि अब यसरी राम्रो राम्रो काम गर्ने चाहिँ यसरी माथि गएर यो सुगतिसम्म पुग्न सक्छ। यो राम्रो काम गर्नेहरू जति पुण्य कर्म गरेको यो चाहिँ यसले पुण्य हाम्रो बाटो भाषामा के भन्छ, गेवा भन्छ। के भन्छ?
गेवा।
गेवा भनेपछि मान्छे मरेपछि ढुङ ढुङ गरेको चाहिँ गेवा होइन, कर्मकाण्ड त्यो चाहिँ। त्यसमा राम्रो काम गर्यो भने चाहिँ गेवा भयो। फेरि भैँसी पो काट्यो, कुखुरा पो काट्यो, त्यहाँ मान्छेको झगडा भयो, जाँड खाएर मातेर कुटाकुट भयो भने त त्यहाँ चाहिँ पाप भयो, कि धर्म भयो त?
पाप हो।
धर्म भएन नि, त्यो त अकुशल भयो नि, पाप भयो नि, गेवा होइन, मिगेवा भयो त्यो। गेवा भनेको चाहिँ के हो भनेदेखि हामी भोटे भाषामा गेवा जिम्बा भन्छ। गेवा जिम्बा भनेको चाहिँ मरेको मान्छेको नाममा त्यो बेला चाहिँ तपाईँको दान पुण्य गर्नुपर्छ अरे गेवा जिम्बा भनेको चाहिँ, बुझ्नुभयो नि? हो यसरी। अनि हो यसरी गेवा जिम्बा राम्रोसँग राम्रोसँग अहिले यो जीवनमा राम्रो पुण्य गर्नेहरू जति माथि यसरी यो माथि तिनवटा सुगतिमा जान्छ भनेदेखि नराम्रो अकुशल कर्म अनि हत्या, चोरी, व्यभिचार गर्ने यताउति नराम्रो कर्म गर्छ जति अनि यहाँबाट तल गएर यो तिनवटा नर्कमा विभिन्न उसको कर्म अनुसार जाने हो भनेर भन्यो है। अब यहाँबाट यहाँ फेरि म यसलाई फेरि दोहोऱ्याउँछु। न्यालवाला छटङ्गी दुङ्गाल ढिन्डोला कोल्चेगी दुङ्गाल हिदकला टेकमगी दुङ्गाल मिला केगा नछिगी
न्यालवाला छटङ्गी दुङ्गाल ढिन्डोला कोल्चेगी दुङ्गाल हिदकला मिला केगा नछिगी दुङ्गाल
दुङ्गाल हामा इनला थप्चेगी दुङ्गाल हाला फोतुङ्गी दुङ्गाल।
हामा इनला थप्चेगी दुङ्गाल हाला फोतुङ्गी दुङ्गाल।
हो, यो अब नेपाली भाषामा बुझ्नु होला। नर्कलोकमा यहाँ तातो 8 भनेको चाहिँ यहाँ एउटा दुईटा 3 4 5 6 7 8, यहाँ चिसो 8 भनेको 1 2 3 4 5 6 7 8।
नर्कलोकमा
यसको अब लामो दिन भयो भने यसको म सबैको व्याख्या गर्ने थियो, अहिले चाहिँ अब त्यति पुग्दैन। यो चाहिँ जम्मा 18 नर्क भनेको छ। न्याफाम चक्के भन्छ यहाँ एउटा के अरे उसमा ठाउँमा उ गरेको छ, त्यो गरेको छ। अब त्यसो गरेर जम्मा 18वटा नर्क न्याखाम चक्के भन्छ एउटा, त्यस्तो दुःख हुन्छ अरे। पशु लोकमा चाहिँ अनि पहिले जमानामा आफूले कुरा नबुझेर उल्टा उल्टा काम गर्ने, राम्रो काम मान्छेले सिकाए पनि सिक्नु नचाहने, राम्रो कुरा बोले पनि उसले सुन्नु नचाहने, अनि आफूले कुरा नबुझ्ने, उल्टा उल्टा काम गरेपछि अनि पशु जस्तै है, अनि त्यहाँबाट त्यसलाई चाहिँ पशुमा जन्म हुन्छ अरे। किनभने यहाँ चाहिँ अनि पशुलाई चाहिँ खलगेलुई दुङ्गाल भनेको के हो भनेदेखि पशुलाई चाहिँ बारी बोकाउने अरे। किनभने खल गेल भन्छ नि, अब माथि टिबेटमा हो भने याकलाई नुन बोकाउने, बारी बोकाउने, अनि त्यहाँदेखि त्यहाँ अनि मधेसतिर गयो भने तपाईँको गोरुलाई भैँसीलाई सबैले बारी बोकाउँछ, जोत्छ। जो यहाँ पनि हाम्रो यहाँतिर पनि गोरुलाई जोत्छ नि है। हामीले के गर्छौँ भनेदेखि अब त्यो साह्रो न साह्रो बाँझोमा फाली गाड्छ गोरु जोत्दाखेरि, त्यो माथि पनि खुट्टाले थिच्छ, अनि थिचेर अब लट्ठीले ठ्याम ड्याम ठोक्छ। अब भित्र त्यो गोरुले अझ मलाई सन्चो छैन भन्नु जान्छ त, त्यसलाई ज्वरो पो आएको छ कि न टाउको पो दुखेको छ कि न पेट पो दुखेको छ कि उसलाई सन्चो पो छैन कि बिचरा अब म थाकेको छ, अझ सन्चो छैन भन्नु उसले भन्नु सक्छ? सक्दैन हो।
सक्दैन।
अनि त्यहाँबाट अब झन् त्यसले अझ कुटेर अझै अझ त्यसलाई ट्याममा त्यसले मलाई अझ तिर्खा लागेको छ पानी देऊ न भन्नु जान्छ त?
जान्दैन।
मलाई भोक लागेको छ मलाई घाँस देऊ भन्नु सक्छ त बिचरा?
सक्दैन।
उसले भने त पनि हामीले बुझ्दैन नि है। उसले भनेको होला सायद उसको आत्माले, तर हामीले बुझ्नु सक्दैन हो। त्यस कारणले अनि हामीले त्यस्तो गरेर दुःख दिन्छ अरे। बारी बोकाउने, गोरु जोत्ने, अनि काटेर खाने, अनि बोका आहा यसपालि त यो खसी कस्तो सप्लेको गाँठे, ओहो यो चाहिँ छ्याममा पार्नु पर्ने कति मजा आउँथ्यो। यसपालिको दसैँमा त गाँठे राम्रो एकदम कतिलो रहेछ, टन्नै बोसो धेरै भनेर हामी काटेर खान्छौँ नि। हो, हामी त्यहाँदेखि के गर्छ आज हामी त मान्छे धेरै के अरे ठुलो मान्छे हो नि त, धेरै सिपालु, हामी त धेरै जान्ने। अनि के गर्छ भने एउटा डुङ्गा ठाडो गर्छ हो कि होइन?
हो।
अनि डुङ्गा ठाडो पारेपछि त्यसमा एउटा सिन्दुर लाउँछ। अनि सिन्दुर लगाएपछि त्यसलाई के भन्छ? दोलखा भीमसेन है। अनि भीमसेनको छेउमा एउटा फेरि के अरे बोका लान्छ है। बोका लगाएपछि अनि त्यहाँदेखि त्यो बोकाको अनि टाउकामा त्यहाँदेखि अक्षता चामल पानी खनाइदिन्छ। अनि खनाइदिएपछि बिचरा अब त्यो बोकालाई हात छ त हाम्रो यसरी टट्टाउने छ त, मेरो टाउकोमा यसो पानी नहाल भनेर भन्नु आउँछ त?
छैन। आउँदैन।
अनि बिचरा यहाँ टाउकोमा पानी नहाल भनेर यसो गर्नु पनि नपाउनु, आमामामा ओ देउता खुसी भयो पर्स्यो भनेर झ्याममा लगाएर त्यसको घाँटीमा चाहिँ तपाईँ गर्दनमा खुकुरी हान्दाखेरि चाहिँ अनि हामी पशु कि त्यो पशु? हामी पशु हो नि। बिचरा उसले त यहाँ मलाई अप्ठ्यारो भयो, चिसो भयो, यहाँ यसरी पानी नहाल भनेर यसो नगर नगर भन्यो होइन उसले त। हामी त झन् हामी त खुब बुझ्ने मान्छे नि है, दोलखा भीमसेन खुसी भयो नि अब होइन त? आफू अज्ञानी भएको थाहा छैन। अनि बिचरा त्यो पशुलाई चाहिँ उहाँ के अरे उता देवी देवता खुसी भयो र उहाँ के अरे बोका पर्स्यो भनेर। हो त्यस्तो पशु यतिको हामी जतिको पशु यो त शत्रु रहेछ, हामीले नर्कमा रहेछ, नराम्रो रहेछ भनेर यहाँबाट हामीले यसलाई फुत्त मिल्काउनु मिल्छ त?
मिल्दैन।
मिल्दैन। अब यसलाई के गर्ने त? भगवान बुद्धले उपाय बताउनु भएको। यसलाई हटाउनुको लागि चाहिँ के गर्नु पर्यो भने ध्यान गर्नु पर्यो। के गर्नु पर्यो?
ध्यान गर्नु पर्यो।
अब हेर्नुहोस् है, ध्यान कसरी गर्ने भनेदेखि ध्यान गर्दाखेरि हाम्रो मन जुन छ नि, यो चञ्चले मन, हाम्रो मन एकदम चञ्चले छ कि छैन? शरीर यहाँ छ, मन कहाँ कहाँ घुमेको छ कि छैन? हो, यो मनलाई चाहिँ यहाँ राख्ने, यो दुईटा यो यतिमा राख्ने। अनि भरे हामीले मुख बन्द गरिसकेपछि हाम्रो सास चाहिँ यहाँबाट चल्छ नि, अनि भित्र आउने सासले यो मनले थाहा पाउने, बाहिर निस्किने सासलाई पनि यो मनले थाहा पाउने। अनि बस्ने तरिका चाहिँ कसरी भनेदेखि यसरी क्वालिटी मार्ने है, क्वालिटी मार्ने, हात यो बायाँ हात चाहिँ मुनि राख्नुहोस् यहाँ काखमा,
मुनि।
अनि दाहिने हात त्यो माथि राख्ने है। ऊ त्यहाँ माथि हाम्रो रातो अमिताभ बुद्ध भगवानको कसरी राख्छ है, यसरी।
भिडियो मन परेमा like, comment, share and subscribe गर्नुहोला साथीहरू।